नमस्कार दर्शकवृन्द, आज डिटिभी दार्जिलिङ हामी जिटिएद्वारा सञ्चालन गरिरहेको जुन चाहिँ कम्युनिटि किचन छ यसबारे तपाईँहरूलाई विस्तृत जानकारी दिलाउन आज हामी यहीँ छोटा कागझोडा कम्युनिटि किचन जहाँ सञ्चालन भइरहेको छ होटल सामदेनमा, त्यहाँनिर हामी आइपुगेका छौँ। त बिस्तारै तपाईँहरूलाई आज यो कम्युनिटि किचन कसरी सञ्चालन गरिरहेको छ, कसरी बनिरहेको छ खानेकुरा अनि कहाँ कहाँ कस कसलाई यो पुर्याइदिन्छ लगिदिन्छ उक्त जानकारी तपाईँहरू समक्ष हामी राख्नेछौँ। तपाईँहरूलाई हामी यस छोटा कागझोडा स्थित होटल सामदेनमा सञ्चालन भइरहेको जिटिएद्वारा सञ्चालन भइरहेको कम्युनिटि किचनतर्फ लगिरहेका छौँ। ल दर्शकवृन्द, हामी आज जुन चाहिँ यो कम्युनिटि किचन चलिरहेको छ यहाँ होटल सामदेन छोटा कागझोडा स्थित यो छोटा सामदेन होटल सामदेनमा हामी छोटा कागझोडा यहाँ आइपुगेका छौँ। र तपाईँहरूलाई हामी यो कम्युनिटि किचन मार्फत कसरी खानाहरू तयार गरिँदैछ अनि कहाँ कहाँ वितरण गरिनेछ यो सबैको जानकारी तपाईँहरूलाई आज दिलाउनेछु। त हामी अहिले यो कम्युनिटि किचन जहाँबाट सञ्चालन भइरहेको छ यो होटल सामदेन त्यहाँ आइपुगेका छौँ। यो भित्र हामी पसिरहेका छौँ। यो तपाईँको दार्जिलिङ कम्युनिटि किचन गोर्खाल्यान्ड टेरिटोरी एडमिनिस्ट्रेसनको तर्फबाट सञ्चालन भइरहेको हो। यहाँ उहाँहरूले सबै लगाउनु भएको छ। यहाँनिर प्लिज मेन्टेन सोसियल डिस्टेन्स सबै यो जुन चाहिँ जानकारीमूलक पोस्टर्सहरू उहाँहरूले लगाउनु भएको छ पोस्टर्स। हामी होटल सामदेनभित्र प्रवेश गरिसकेका छौँ। यहाँ सर्वप्रथम यहाँ सबै जति पनि यहाँ भोलिन्टियर्सहरू हुनुहुन्छ, भोलिन्टियर छ, उहाँहरूले आजको तयारी गरिरहेको जस्तो लाग्यो मलाई। उहाँसँग हामी जानकारी लिनेछौँ यस विषय। उहाँले भर्खरै परबाट हाम्रा चिनिरहेको दिदी सन्ध्या दिदी उहाँले भोलिको लागि भन्नुहुँदैछ, उहाँसँग नै हामी यसबारे जानकारी लिनेछौँ। त हामी उहाँहरूलाई सोध्नेछौँ, तपाईँहरूले यो आजको लागि तयार गर्नुभएको या कहिले के छ बताइदिनु।
यो चाहिँ भोलिको लागि हामीले तयार गरेको, आजको चाहिँ हाम्रो खाना रेडी भइसक्यो।
ए आज रेडी गरिसक्नु नि।
हजुर, रेडी भयो।
कस्तो प्रकारले तयार गर्नुहुँदैछ तपाईँहरूको, के डेलीको कस्तो रुटिन हुन्छ यो सब्जीहरू सागसब्जी विषयले?
बिहान चाहिँ हाम्रो आज पकाउने उस हुन्छ, अनि दिउँसो चाहिँ हाम्रो यो काटकुट गर्ने, सेलसाल गर्ने कामहरू हुन्छ।
लगभग तपाईँहरू कतिजना जति यहाँनिर संलग्न हुनुहुन्छ भोलिन्टियर्स कतिजना?
हामी 10जना जस्तो छौँ।
10जना भन्दा कहीँ यही गाउँको मिलाएर यहाँको वरिपरिको कहाँ कहाँबाट आएको छ तपाईँहरूको?
हामी टाढोबाट कोही पनि छैन, हामी घरकोहरू मात्रै, मतलब यो फ्यामिली अन्त क्लोज फ्रेन्डहरू मात्रै छौँ हामी, बाहिरबाट बोलाएको छ।
लगभग दिनमा कति जति चाहिँ तयार हुँदैछ यो सागसब्जी, कति जति चाहिँ?
दिनमा हाम्रो अलमोस्ट 250 30 हुँदैछ दिनमा, अलमोस्ट 250 एप्रोक्स।
200 नि। कस्तो प्रकारले चाहिँ तपाईँहरूले प्रिपेरेसन गर्नुहुन्छ, साफसफाइको कस्तो व्यवस्था गर्नुभएको छ?
हामीले साफसफाइ एकदमै, हामी घरकै मान्छे सबै साफसफाइ गर्छौँ, एकदमै हाइजेनिक छ सबै कुरा। अनि मेनु चाहिँ हामी एक दिन अगाडि सेट गर्छौँ भोलिको लागि के दिने भनेर। जिटिएले सबै सब्जीहरू सबै ल्याइदिनु भएको छ, हामीलाई केही कुराको पनि कमी दिनुभएको छैन, सबै जे चाहियो त्यही दिनुहुँदैछ।
हजुर,
हाम्रो रिक्वायरमेन्ट उहाँहरूलाई भन्छौँ, उहाँहरूले पठाइदिनुहुन्छ।
हिजो के दिनुभएको थियो तपाईँहरूले?
हिजो हामीले भेज बिरयानी, सलाद र मिक्स पिकल दिएको थियो। आज चाहिँ भेज ननभेज दुइटै छ, अन्डा करी, एग करी र पोटल करी छ आज चाहिँ, पोटल आलु। भोलि चाहिँ फेरि भोलिको हामी सेट गरिसक्यो मेनु,
हजुर, भोलिको फेरि अलग्गै दिनुहुन्छ नि।
भोलिको लागि चाहिँ हामी रेडी गर्दैछौँ।
लगभग यसरी अब डेली अब कति दिनसम्म चल्छ होइन यो लकडाउन त 3 मईसम्म त हामीले सुनिहालेको छौँ।
हजुर,
त्यसको लागि कति प्रिपेयर हुनुहुन्छ तपाईँहरू, कति मेन्टल्ली कति रेडी हुनुहुन्छ?
मेन्टली चाहिँ हामी मेन्टली फिजिकली हामी पुरै प्रिपेयर छौँ। अब उहाँहरूले हामीलाई मटेरियल सबै दिनु हुँदै नै छ। अब फ्रन्ट लाइनर्सको लागि हो भनेर हामी एकदमै सर्भ गर्नुलाई एकदमै खुसी छौँ हामी यस्तो मौका पाउँदा। त्यो चाहिँ सबै फ्रन्ट लाइनमा खट्ने सफाइकर्मी, पुलिसकर्मी, नर्सिङ पर्सनल, हेल्थकोलाई भएर चाहिँ हामीलाई एकदमै खुसी लागेको छ। उहाँहरूलाई हामीलाई बचाउने मान्छेलाई हामीले खाना खुवाउनु पाउँदा चाहिँ हामीलाई एकदमै खुसी लागिरहेछ।
तपाईँको नाम?
मेरो नाम चाहिँ सन्ध्या डुक्पा, म यही होटलकै हो। Thank you so much.
अब हामी यस कम्युनिटी किचनको जहाँ भन्साघर, मेन भान्साघर, त्यसतर्फ हामी बढिरहेका छौँ। त्यहाँको दृश्य पनि म तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँ यो भान्साघर जहाँनिर यो किचन जहाँनिर चाहिँ यहाँ खानाहरू सबै नै यहाँ तयार गरिन्छ, यसको दृश्य तपाईँहरूलाई देखाइरहेको छु। तपाईँहरूले यहीँबाट नै तयार गर्नुहुन्छ नि?
हामी यहीँबाटै गर्छौँ।
लगभग कतिजना चाहिँ तपाईँहरू यहाँ पकाउनेमा तपाईँहरू हुनुहुन्छ, संलग्न हुनुहुन्छ, कतिजना जति तपाईँहरूको टिम छ यहाँ?
हामी टोटल यहाँ 15जना, 15-16जना
यहाँभित्र किचन कि बाहिर सबै मिलाएर?
सबै मिलाएर टोटल।
ए सबै मिलाएर नि?
हजुर, हामी भित्र किचनमा 5जना, 5जना।
ए भित्र 5जना नि तपाईँहरू। कस्तो प्रकारले तयार गर्नुहुन्छ, के छ?
मतलब तपाईँको आज हाम्रो दाल छ, भात छ, अन्त यो पोटल आलु छ, अनि अन्डा करी छ, अनि सलाद छ, अचार छ।
यस होटलको तपाईँ त प्रबन्धकै हुनुहुन्छ नि, यसको अनर हुनुहुन्छ तपाईँ।
म ओनर हो। हजुर
अनि कसरी विचार आयो, तपाईँहरू कसरी तयार हुनुभयो, के छ यसमा? के यो कम्युनिटि किचन चलाउने एउटा ठुलो कुरा हो नि त्यो नि, सम्पूर्ण उयसको लागि, जनमानसको लागि जो फ्रन्ट लाइनरहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि कस्तो विचार आयो तपाईँलाई, कसरी?
हजुर हजुर। हजुर, एक्चुअली म त घरमै बसिरहेको थिएँ। त्यहाँदेखि हाम्रो जिटिए चेयरम्यानले भन्नुभयो कि अलिकति कम्युनिटी किचनको लागि हेल्प गरिदिनु भनेर। त्यसले गर्दाखेरि मैले चाहिँ बाहिर टाउनमा भन्दा चाहिँ मैले आफ्नै होटलमा अहिले खाली छ, आफ्नै होटलमा स्टाफ पनि छ, त्यसले गर्दाखेरि होटलमै गऱ्यो भने चाहिँ राम्रो हुन्छ, हाइजेनिक हुन्छ, सोसियल डिस्टेन्स मेन्टेन हुन्छ, हाइजेनिक मेन चाहिँ हाइजेनिक हो। त्यो भनेर चाहिँ मैले होटलमा भनेर उहाँहरू पनि एकदमै खुसी हुनुभयो र उहाँहरूले ओके भनेर अनि यहाँ मेरो होटलमा आज के अरे तपाईँको आज यो थर्ड डे हो, आज यहीँबाटै सबै कुरो भइरहेछ।
यसको अगाडि पनि तपाईँलाई एक्सपिरियन्स थियो यसरी?
हजुर, हामी त होटल लाइनको हो, रेस्टुरेन्ट होटल भएर मलाई त के जस्तो लाग्दैन।
हजुर।
हामी एकदमै एक्सपिरियन्स छौँ र जति दिनको लकडाउन हुन्छ त्यति दिनको लागि नै हामी तयारी छौँ।
कस्तो चाहिँ लागिरहेको छ तपाईँलाई मनभित्रबाट नि, फिलिङ्स कस्तो छ?
हामीलाई त अब लकडाउनमा घरमा बसिरहेर सुत्दा सुत्दा बोरिङ भएर एकदमै अहिले त आनन्द फिल भइरहेको छ। हामी सोसल वर्क जस्तो अब हामी जो अहिले कोभिड-19को जुन चाहिँ फ्रन्टमा आएर खटिरहनु भएको छ उहाँको निम्ति हामीले यसरी सघाउनु पाउँदा हामी एकदमै खुसी छौँ।
धन्यवाद तपाईँलाई। त दर्शकवृन्द, आजको के के तयारी छ नि तपाईँहरूलाई अघिबाटै हामी खिचिसकेका छौँ, त्यो पनि तपाईँलाई देखाउनेछौँ, अहिले पनि हामी देखाइरहेका छौँ। उहाँले आजको सम्पूर्ण रूपले तयार गरिसक्नु भएको छ। अनि तपाईँहरूको प्याकिङ चाहिँ कहाँनिर गरिन्छ यसको सबै?
प्याकिङ बाहिर, यहाँ यो किचनमा पकाएर हामी बाहिर दिन्छौँ हटकेसमा हालेर, अनि प्याकिङ चाहिँ बाहिर हुन्छ।
बाहिर नै? हजुर। के को तयारी गर्नुहुन्छ?
यही अलिकति प्रिपरेसन, अलिकति हाइजेनिक प्रकारले।
हजुर, प्याकिङको लागि या के?
प्याकिङको लागि।
प्याकिङहरू पनि तपाईँहरू गर्नुहुन्छ?
अब हामी प्याकिङको तयारीमा बसिरहेको छौँ।
हजुर।
यो अब स्टार्ट गर्दैछौँ र आज लानुपर्छ यो लानु कसले लाने यो?
यो यसमा पुलिसले लाने हो।
अब त्यो पुलिसको लागि चाहिँ हामी तयारी गर्दैछौँ,
पुलिस लगायत अन्य मेडिकल स्टाफ्सहरूको लागि पनि पकाइ?
मेडिकल स्टाफहरूलाई पनि हो। अनि बिहानी चाहिँ हामीले के अरे म्युनिसिपालिटीमा पठायौँ हो।
ए हजुर।
अनि अब सुरु गर्दैछौँ ल।
आजको जुन चाहिँ यो खाना तयार भएको छ, मोटामोटी तयार भइसकेको छ, प्याकिङको क्रम पनि सकिसकेको छ। अब यस जुन चाहिँ प्याकेट लन्च छ, जुन चाहिँ प्याकिङ भएको खानाहरू छ, उक्त प्याकेटहरू हाम्रा जो मेडिकल स्टाफहरू हुनुहुन्छ अनि अन्य जति पनि पुलिस पर्सनलहरू हुनुहुन्छ उहाँहरूलाई डिस्ट्रिब्युट गरिन्छ। उहाँहरूको आफ्नै स्थानमा लगेर उहाँहरूलाई दिने गरिन्छ। अब त्यस क्रममा पनि म तपाईँहरूलाई देखाउनेछु। यो दर्शकवृन्द, यो खानाहरू एक जुन चाहिँ स्टक छ यो रेडी भइसकेको छ। उहाँहरूलाई सोधौँ कहाँको लागि, तपाईँहरूले यो कहाँको लागि अब लानुहुँदैछ, कति प्याकेट लानुहुँदैछ हस्पिटल?
यो हस्पिटलको लागि यो त्यहाँनिर 65।
त दर्शकवृन्द, हस्पिटलको लागि यो 65वटा 65 प्याकेट रेडी भइसकेको छ। उहाँहरूले यहाँबाट लगेर अब यो अस्पतालमा जो मेडिकल स्टाफहरू हुनुहुन्छ अस्पतालमा कार्यरत, उहाँहरूलाई उहाँले डिस्ट्रिब्युट गर्नुहुन्छ। म तपाईँलाई यो गाडीसम्म हालिरहेको दृश्य पनि देखाउन गइरहेको छु। जो किचनमा कार्यरत छ 15 जना, 10-15 जना, उहाँहरू अलग्गै किचनको सम्हाल्नु भएको छ भने अन्य भोलिन्टियर्सहरू जसले यो खानाहरू अब लगेर डिस्ट्रिब्युट गर्नुहुन्छ उहाँहरू अलग्गै छ। उहाँहरूले यसरी तयार गरेको यो जति पनि खाना यस कम्युनिटी किचनबाट लगेर अब आफ्नो आफ्नो गन्तव्यतिर जहाँ जहाँ भनिएको छ त्यहाँ त्यहाँ डिस्ट्रिब्युट गर्नेछ। दर्शकवृन्द, जुन चाहिँ खाना अस्पतालको लागि, हस्पिटलको लागि जुन चाहिँ तयार भएको थियो उहाँहरूले अब अस्पतालमा त्यो डिस्ट्रिब्युट गर्न बाँड्नको निम्ति लगेर जानु भइरहेको छ।
किन नहो? यसमा कतिवटा 70 ए यो दुई खाना है दुईटा खानाको
यो चाहिँ कहाँको लागि तपाईँहरू खानाको नि?
खाना traffic police.
Traffic police, okay. यो अहिले खानाको लागि अब यो जुन चाहिँ पुलिस पर्सनलहरू हुनुहुन्छ उहाँहरूको लागि खाना लानुको लागि यो तयारी हुँदैछ। जुन चाहिँ प्याकेटहरू अहिले गाडीमा भरिरहेको तपाईँहरूले देखिरहनु भएको छ। यसै गरी अर्को एउटा लट पनि आइरहेको छ, यो पनि खानाकै लागि हो। तपाईँहरूले देखिरहनु भएको छ अहिले अब यो पुलिस पर्सनलको लागि यो जुन चाहिँ ल्याइपुऱ्याएको थियो प्याकेट यो उहाँहरूलाई दिइरहेको छ।
भोलि पनि
त दर्शकवृन्द, अहिले कम्युनिटी किचनको जुन चाहिँ गाडी छ त्यो सम्पूर्णलाई यहाँ खानाहरू जहाँ जहाँ उहाँ डेलिभरी गर्दै आउनुहुँदैछ। यहाँ सानो म अब यहाँ बहिनीसँग, हाम्रो प्रेरणा बहिनी हुन्छ, उहाँलाई सानो यसबारे जानकारी लिन चाहन्छु। तपाईँले हाम्रो दर्शकवृन्दलाई बताइदिनुहोस् कहाँ कहाँ दिनुभयो खानाहरू नि, कहाँ कहाँ त्यो डेलिभरी हुन्छ अनि कहाँ जानुहुँदैछ, कस्तो प्रकारले बताइदिनु।
यो हाम्रो चाहिँ अहिले पुलिसको चाहिँ हामीले गर्दैछौँ है। अन्त पुलिसको यहाँनिर हामीले भर्खर यता बाटाको अगाडि जो चाहिँ इन्चार्ज छ उहाँलाई हामीले डेलिभर गरिदियौँ। अब चाहिँ अलिकति प्याकेट चाहिँ हामी माथि चौरस्ता ट्राफिक लानु जाँदैछ, दिनु जाँदैछ।
अस्पतालतिर के गर्नुभयो तपाईँले?
हजुर, सबैजनाको हाम्रो दुई दुईजना गरेर कोअर्डिनेटरहरू छ है, उनीहरूलाई छुट्याइदिएको छ।
हजुर हजुर
हस्पिटल हेल्थको छ, हस्पिटल क्वारेन्टाइन सेन्टरको छ, त्यस्तो प्रकारले।
हजुर।
अन्तखेरि म्युनिसिपालिटीहरूको त्यस्तो प्रकारले छुट्याएको छ। अन्त उनीहरूको आफ्नो आफ्नो प्रकारले चाहिँ डेलिभर गर्न जान्छ।
लगभग कति जति चाहिँ तपाईँहरूले प्याकेट डिस्ट्रिब्युट गर्नुहुँदैछ सबै मिलाएर टोटल फिगर?
सबै मिलाएर हाम्रो 250 हुँदैछ अहिले, 250 अहिले स्टार्टिङ चाहिँ 250 हुँदैछ।
हेलो त दर्शकवृन्द, आज हामीले तपाईँहरू समक्ष जिटिएद्वारा सञ्चालन भइरहेको यो जुन चाहिँ कम्युनिटि किचन छ यसबारे एउटा विस्तृत रूपमा छोटो एउटा रिपोर्ट देखायौँ। हुन त जब यो 2 दिन अगाडि यो कम्युनिटि किचन स्टार्ट भएको थियो, सुरु भएको थियो, तब हामीले एउटा छोटो एउटा न्युज पनि हामीले यसमाथि प्रसारण गरिसकेका थियौँ। तर आज हामीले यसरी यो न्युज जुन चाहिँ दर्शकहरूको उत्सुकता देखेर उहाँले कसरी यो प्रिपेयर गरिन्छ, कसरी बनाइन्छ, कसरी यो सञ्चालन गरिन्छ यो कम्युनिटि किचन, अनि कस कसलाई कहाँ कहाँ गएर यो खानाहरू प्रदान गरिन्छ भन्ने जुन चाहिँ यो उत्सुकता थियो दर्शकहरूको, उक्त उत्सुकता देखेर नै हामीले यो रिपोर्ट तयार गरेका छौँ। आगामी दिनमा यस्ता अन्य जानकारीहरू फेरि तपाईँहरूलाई दिने नै छौँ। तपाईँहरू सबैलाई नै हामी निवेदन गर्दछु, घरमा नै बस्नुहोस् अनि यस कोभिड-19 अथवा कोरोनाबाट सुरक्षित रहनुहोस्, आफू पनि सुरक्षित रहनुहोस्, आफ्नो घर परिवार सम्पूर्ण समाजलाई गाउँघरलाई सुरक्षित राख्नुहोस् भन्दै बिदा दिन चाहन्छौँ। तर हेर्दै गर्नुहोस् जिटिभी दार्जिलिङ।